Top 5 rules of bargaining, मोलतोल गर्ने 5वटा नियम। यदि तपाईँ सेल्समा हुनुहुन्छ भने तपाईँले भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। तपाईँले यो भिडियो हेरिसकेपछि थाहा पाउनुहुनेछ मोलतोल गर्ने उत्कृष्ट नियमहरू। नम्बर 1, don't negotiate. हामीहरूले आफ्नो प्रोडक्ट एन्ड सर्भिसको प्राइसमा सम्झौता नगरौँ, किनकि हामीहरूले अलरेडी नै आफ्नो वस्तुको गुणस्तर जति छ, वस्तुले जे जे फाइदाहरू पुऱ्याउँछ, वस्तुको क्वालिटी जति छ, त्यसलाई मध्यनजर गरेर हामीहरूले अलरेडी प्राइस त तय गरिसकेका छौँ। हामीहरूले त्यही प्राइसमा पनि कुनै कस्टमरले ल मलाई डिस्काउन्ट गरेर दे, ल मलाई घटाएर दे भनेर हामीहरूले त्यो कस्टमरलाई घटाएर वस्तु बेच्छौँ भने त्यहाँबाट हामीहरूलाई फाइदा हुँदैन। त्यही भएर हामीहरूको प्राइस जति छ हामीहरू त्यही प्राइसमा अडिग हुनुपर्छ। सर, हाम्रो वस्तु आफैमा एउटा डिस्काउन्ट हो, तपाईँले योभन्दा धेरै डिस्काउन्टको आशा नगर्नुहोस्, किनकि हामीले तपाईँलाई अलरेडी नै यति धेरै डिस्काउन्ट दिइसकेका छौँ। त्यसपछि हामीले त्यो कस्टमरलाई भन्न सक्छौँ, सर हाम्रो लाइफले हामीलाई कहिले पनि डिस्काउन्ट दिँदैन, त्यही भएर तपाईँले आफ्नो लाइफसँग डिस्काउन्ट माग्नु न भने तपाईँले हाम्रो प्रोडक्टसँग कसरी डिस्काउन्ट माग्न सक्नुहुन्छ, किनभने हामीहरूले तपाईँलाई अलरेडी नै यति धेरै भ्यालु आफ्नो प्रोडक्टको थ्रुबाट दिइरहेका छौँ। यसरी हामीले कुरा गऱ्यौँ भने त्यो कस्टमरले हाम्रो जुन प्राइस छ त्यही प्राइसमा नै किन्न बाध्य हुनेछ। Number 2, focus on the value not the price. तपाईँले आफ्नो प्रोडक्टको भ्यालुमा कस्टमरको फोकस लग्नुहोस्, न कि तपाईँले आफ्नो वस्तुको प्राइसमा। हामीहरूले सेल्समा जहिले पनि आफ्नो वस्तुको भ्यालु के छ त्यो भ्यालुको गेम खेल्नुपर्छ। यसको साथसाथै हाम्रो कस्टमरले हाम्रो प्रोडक्टको भ्यालुमा गेम खेल्दैन कि त्यो कस्टमरले हाम्रो वस्तुको प्राइसमा गेम खेल्छ। जब तपाईँको कस्टमर तपाईँको वस्तुको प्राइसमा गेम खेलिरहेको हुन्छ भने त्यो समयमा तपाईँले आफ्नो वस्तुको भ्यालुमा गेम खेल्नुपर्छ। जब तपाईँको कस्टमरले तपाईँको प्रोडक्टको मूल्य हाई भयो भन्छ, जब तपाईँको कस्टमरले यो मूल्य मैले अफोर्ड गर्न सक्दैन भन्छ, तपाईँको अगाडि त्यो कस्टमरले धेरै बहाना बनाउँछ। तर हामीले जब जब हाम्रो कस्टमरले हाम्रो प्रोडक्टको प्राइसको कुरा गर्छ, त्यस्तो अवस्थामा हामीले आफ्नो प्रोडक्टको भ्यालुमा आफ्नो फोकस लग्नुपर्छ। हामीले त्यो कस्टमरलाई आफ्नो वस्तुले के के फाइदा दिन्छ, आफ्नो वस्तुको भ्यालु कति छ, यदि त्यो कस्टमरले हाम्रो वस्तु युज गरेन भने त्यसलाई धेरै नोक्सान हुनसक्छ भन्ने कुरा हामीले त्यो कस्टमरलाई आफ्नो प्रोडक्टको भ्यालुको जानकारी दिएर उसलाई दर्शाउनुपर्छ। त्यसपछि त्यो कस्टमरलाई के लाग्छ भने, ओहो यो वस्तु त एकदमै ठिक रहेछ, यदि मैले यो वस्तु युज गरेन भने मलाई त घाटा लाग्ला जस्तो पो भयो त भन्ने उसको दिमागमा पर्नुपर्छ। Number 3, the last person speak win. ठिक छ, तपाईँको कस्टमर तपाईँलाई एकदमै काम लाग्ने मानिस हो, तपाईँको नजिकको व्यक्ति हो, त्यो कस्टमरसँग तपाईँले लङ टाइम काम गर्नु छ भन्ने कुरा तपाईँले त्यो कस्टमरलाई भनिरहेको छ। ल सर डिस्काउन्ट गरिदिनु पऱ्यो, तपाईँसँग मैले किन्ने आज मात्र होइन, मैले त जिन्दगीभरि तपाईँसँग किन्ने हो, तपाईँसँगै आउने हो, म तपाईँको पुरानो ग्राहक हुँ भनेर तपाईँलाई इमोसनल ब्ल्याकमेल गर्न खोज्छ भने ठिक छ, तपाईँको वस्तुको प्राइस 10,000 छ, अब त्यो कस्टमरलाई तपाईँले भन्नुहोस् ठिक छ, तपाईँले भनेको हुनाले म तपाईँलाई 9,000मा दिन तयार छु, तपाईँ यति बोल्नुहोस्, तपाईँ साइलेन्ट हुनुहोस्। त्यो कस्टमरले 9,000बाट अझै पनि वस्तुको प्राइस घटाउन खोज्नेछ, तर तपाईँ त्यही 9,000मै चुप रहनुहोस्, तपाईँ त्योभन्दा अगाडि नबोल्नुहोस्। तपाईँ भन्नुहोस् सरी सर, म योभन्दा तल झर्न सक्दैन। तपाईँ आफूले बोलेको कुरामा अडिग रहनुहोस्। यसरी त्यो कस्टमरले तपाईँले भनेको प्राइसमा 9,000मा वस्तु किन्न बाध्य हुनेछ। Number 4, notice the inclination. तपाईँको कस्टमरको ध्यान कहाँ गइरहेको छ? यदि तपाईँको कस्टमरको ध्यान तपाईँको वस्तुको प्राइसमा गइरहेको छ भने तपाईँले थाहा पाउनुहोस् कि त्यो कस्टमरले तपाईँको वस्तु मन पराइसकेको छ। यदि तपाईँ बायर हुनुहुन्छ भने तपाईँलाई सेलरले वस्तु बेच्न खोजिरहेको छ, तपाईँलाई त्यो सेलरले जसरी पनि वस्तु बेच्न खोज्छ भने यस्तो अवस्थामा तपाईँले डिस्काउन्ट गरेको प्राइसभन्दा माथि नजानुहोस्। यस्तो अवस्थामा तपाईँले जतिमा वस्तु माग्नु भएको छ त्यो सेलरले तपाईँलाई त्यतिमा वस्तु दिने धेरै सम्भावना हुन्छ। तर यदि तपाईँ सेलर हुनुहुन्छ भने तपाईँको कस्टमरले प्राइस घटाउने मात्रै कुरा गरिरहेको छ, मेरो जब छैन, मैले काम पाइराखेको छैन, मेरो घरमा समस्या छ, यस्ता धेरै बहानाहरू त्यो कस्टमरले तपाईँलाई देखाउनेछ। किनकि तपाईँलाई कन्भिन्स गरेर तपाईँसँग मूल्य घटाएर तपाईँको वस्तु किन्ने उसको मनसाय हुन्छ।
जब जब तपाईँको कस्टमरले तपाईँलाई कन्भिन्स गर्न खोज्छ, प्राइस कम गर्दै मेरो यो यो समस्या छ, होइन भने म किन्थेँ, मसँग पैसा छैन, मसँग यो छैन, मसँग त्यो छैन, यस्तो अवस्थामा तपाईँ आफ्नो प्राइसमा अडिग रहनुहोस्। किनभने त्यो कस्टमरले तपाईँलाई प्राइसमा कन्भिन्स गर्दैछ भने त्यो कस्टमरलाई प्रोडक्ट मन परिसकेको छ, त्यो कस्टमरले तपाईँसँग प्रोडक्ट किन्छ किन्छ, तपाईँले प्रोडक्टको मूल्य नघटाए पनि। तर यदि तपाईँहरू बाहिर हुनुहुन्छ भने कुनै सेलरले तपाईँलाई वस्तु बेच्न खोजिरहेको छ, तपाईँमाथि वस्तु लाद्न खोजिरहेको छ भने तपाईँ साइलेन्ट रहनुहोस्। तपाईँले जति मूल्य भन्नुभएको छ त्यो सेलरले तपाईँलाई त्यति मूल्यमा सामान बेच्छ, किनकि त्यसलाई त सामान बेच्नु छ। जब त्यो सेलरले तपाईँलाई सामान बेच्न खोजिरहेको हुन्छ, यस्तो अवस्थामा तपाईँसँग मौका आयो प्राइस घटाउने। तपाईँले जति प्राइस घटाउनु भएको हुन्छ त्यो सेलरले तपाईँलाई दिन बाध्य हुन्छ। तपाईँले तोकेको डिस्काउन्टेड प्राइसमा त्यो सेलरले तपाईँलाई वस्तु दिन्छ। Number 5, I am with you approach. हो सर, तपाईँ सही भन्दै हुनुहुन्छ। हो सर, तपाईँ घरमा समस्या छ। हो सर, तपाईँको घरमा बिरामी हुनुहुन्छ। हो सर, तपाईँको जागिर छैन। हो सर, तपाईँ काम खोज्न दौडिरहनु भएको छ। हो सर, तपाईँसँग पैसा पनि छैन। तर सरी सर, मैले तपाईँलाई योभन्दा कम मूल्यमा दिन सक्दैन, किनभने हाम्रो प्राइस फिक्स हो सर। हामीले यो वस्तुको थ्रु तपाईँलाई जुन भ्यालु दिइराखेका छौँ, तपाईँलाई जुन क्वालिटी दिइराखेका छौँ सर, यो आफैमा एउटा तपाईँको अगाडि डिस्काउन्ट हो। तपाईँ सही भन्दै हुनुहुन्छ सर, तपाईँको धेरै समस्याहरू छन्। जब कस्टमरले यस्ता समस्याहरू देखाएर तपाईँसँग कम मूल्यमा वस्तु माग्छ भने तपाईँले त्यो कस्टमरसँग फाइट गर्नुपर्ने कुनै जरुरी छैन। तपाईँ त्यो कस्टमरसँग मिल्नुपर्छ। हो सर, तपाईँ सही भन्दै हुनुहुन्छ, म तपाईँको कुरामा सहमत छु, तर सर हाम्रो प्रोडक्टको प्राइस यही नै हो, म योभन्दा कममा तपाईँलाई दिनै सक्दैन, किनकि हामीहरूले तपाईँलाई यो प्राइसमा जुन भ्यालु दिइराखेका छौँ यो आफैमा एउटा धेरै ठुलो कुरा हो। इक्जाम्पल, तपाईँको फेन्सी पसल छ, त्यो फेन्सी पसलमा एकजना कस्टमर आउँछ, उसले कपडा हेर्छ, उसलाई एउटा पाइन्ट मनपर्छ, त्यो पाइन्टको मूल्य हुन्छ 2500। त्यो कस्टमरले भन्छ, सर 2500 सक्दैन सर, मसँग 1500 छ, 1500मा दिनुहोस्। त्यसपछि त्यो कस्टमरले भन्छ, सर मसँग पैसा यति हो, मेरो घरमा समस्या छ, अहिले देशमा क्राइसिस चलिरहेको छ, पैसा यति हो सर, होइन भने त म किनिहाल्थेँ भनेर यस्ता धेरै बहाना बनाएर तपाईँसँग त्यो 1500मा फुत्काउनु खोज्छ। जब जब कस्टमरले तपाईँको वस्तुको प्राइसमा तपाईँलाई कन्भिन्स गर्न खोज्छ, यस्तो अवस्थामा तपाईँ आफ्नो प्राइसमा अडिग रहनुहोस्। हो भाइ, तिम्रो समस्या छ, देशमा अहिले क्राइसिस चलिरहेको छ, तिम्रो घरमा पैसा छैन, तिम्रो अहिले जब छैन, सही हो भाइ, म तिम्रो पक्षमा छु, तर भाइ म 2500 भन्दा कममा दिन सक्दैन। त्यसपछि त्यो कस्टमर चुप लाग्छ, 2500 तपाईँको अगाडि छोड्छ र त्यो पाइन्ट लगेर जान्छ। तपाईँ कस्टमरसँग रिसाउनु पर्ने जरुरी छैन। अरे भाइ, तिमीलाई मात्रै क्राइसिस लागेको छ, मलाई लागेको छैन कि तिमीलाई मैले 2500को पाइन्ट 1500मा दिएर कि म भोगै मर्नु भनेर त्यो कस्टमरसँग हामी फाइट गर्नु त जरुरी छैन। हामी त्यो कस्टमरको पक्षमा जानुपर्छ। हो भाइ, तिमी ठिक कुरा गरिरहेछौ, यस्तो समस्या छ, हो भाइ क्राइसिसमा परिरहेछौ तिमी पनि, तिम्रो घरमा धेरै समस्या छ होला, म तिमीसँगै छु भाइ, तर म योभन्दा कम मूल्यमा तिमीलाई दिन सक्दिनँ। यसपछि त्यो कस्टमर चुप लागेर तपाईँको प्रोडक्ट किनेर लग्नेछ। यही हो I am with you approach. यी त थिए टप 5 रुल्स अफ बार्गेनिङ। यदि तपाईँ सेल्सको फिल्डमा हुनुहुन्छ भने यो टप 5 रुल्सलाई अपनाउनुहोस् र तपाईँ बाहिर हुनुहुन्छ भने पनि तपाईँले कसरी प्राइस घटाउने भन्ने कुरा पनि मैले तपाईँलाई अगाडि भनिसकेँ।